हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा चाहिँ क्रोएसियामा धेरैजना साथीहरू चाहिँ आइसक्नु भएर भने आफ्नै कन्ट्रीमा फेरि पनि डिपोर्ट भइरहनु भएको छ है। पुलिसहरूले चाहिँ डिपोर्ट गरिरहेछन् होइन। र किन चाहिँ अहिले पछिल्लो समयमा डकुमेन्टहरू बनेन र पुलिसहरूले चाहिँ किन डिपोर्टहरू गरिरहेछ र किन चाहिँ कामहरू पाइरहेको छैन भनेर म भन्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा आउनु लाग्नुभएको छ भने चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र अहिलेको स्थितिमा बोस्निया र सर्बियापछि सबैभन्दा बढी वर्करहरू आउने कन्ट्री चाहिँ नेपाल हो है। नेपालबाट चाहिँ धेरैजना साथीहरू चाहिँ अहिले पनि आइरहनु भएको छ। र यताको मान्छेहरूको मनोविज्ञान बुझ्ने हो भने चाहिँ, क्रोएसियनहरूको मनोविज्ञान बुझ्ने हो भने चाहिँ होइन, धेरैजना क्रोएसियनहरूले चाहिँ नेपालीलाई धेरै मन पराउँछ र कतिपय क्रोएसियनहरूले चाहिँ नेपालीलाई फिटिक्कै मन पराउँदैन है। अब यताको मान्छेहरू चाहिँ अब बेरोजगार भयो यस्तै सोच्छ होइन। युवाहरू चाहिँ अब हामी आएर, नेपालीहरू आएर अरू कन्ट्रीहरूबाट आएर चाहिँ होइन कम पैसाहरूमा चाहिँ काम गरिदियो, अनि यताको चाहिँ अब हुन्छ नि युवाहरू चाहिँ अरू अरू कन्ट्रीमा गएर काम गर्नु पर्यो भनेर चाहिँ फिटिक्कै मन पराउँदैन। कतिपय क्रोएसियनहरूले चाहिँ मन पराउँदैन र कतिपयले चाहिँ धेरै मन पराउँछ, धेरै जस्तोले मन पराउँछ। अब नेपालीहरू अब राम्रो काम गर्छ, मेहनती छ भनेर मन पराउँछ र त्यही भएकोले गर्दा होला होइन, अब यताको रोजगारदाताहरूले पनि होइन, एजेन्सीहरूले पनि अहिलेको स्थितिमा पनि धेरैजना नेपालीहरू चाहिँ ल्याइरहनु भएको छ होइन। र पछिल्लो समयमा चाहिँ धेरैजना साथीहरू चाहिँ अहिले अझ बेरोजगार पनि भइरहनु भएको छ होइन, कामहरू पाइरहनु भएको छैन र यस्तै हो। र कामहरू नपाएपछि होइन, अब कम्पनीहरूमा जोइन नभएपछि अब डकुमेन्टहरू पनि बनिँदैन र डकुमेन्टहरू नबनिसकेपछि अब बाहिर फेर हेर्दा, यताउता हेर्दाखेरि धेरै प्रब्लम हुनसक्छ। पुलिसहरूको अहिले समस्या हुनसक्छ। पुलिसहरूले अहिले चाहिँ पछिल्लो समयमा समात्दै होइन, अब इन्क्वायरीहरू गरेर र त्यसै गरेर अब डकुमेन्टहरू नहुनेहरूको चाहिँ अब त्यही हो, 10 दिन अथवा 1 महिनाको चाहिँ अब लेटर बनाइदिएर डिपोर्ट हुनुपर्छ यो भित्रमा चाहिँ भनेर चाहिँ धेरैजना साथीहरूलाई चाहिँ अहिले त्यसो गरिरहनु भएको छ है। र यो हुनुको कारण चाहिँ अब के हो, यो हुनुको कारण चाहिँ अब के हो त, मुख्य कारण चाहिँ भनेर म हजुरहरूलाई सेयर गर्न गइरहेको छु है। र यदि तपाईँहरू चाहिँ क्रोएसियामै हुनुहुन्छ र डकुमेन्टहरू चाहिँ बनिएको छैन भने तपाईँहरू चाहिँ धेरै विचार गरेर हिँड्नुहोला। र अहिलेको स्थितिमा मैले अघि नै भनिसकेँ, अहिले भेट्यो भने चाहिँ डकुमेन्ट बिनाको भेट्यो भने चाहिँ तपाईँहरू डिपोर्ट पनि हुनसक्छ है। र अब कुरा गरौँ किन चाहिँ यस्तो स्थिति सिर्जना भयो त होइन, किन कतिपय साथीहरूले चाहिँ काम पाएको छैन, किन चाहिँ डकुमेन्टहरू बनेको छैन त भनेर भन्नुपर्दाखेरि चाहिँ मुख्य कारण भनेको चाहिँ अब यहाँको सिजनल कामहरू हुनु है। यहाँनिर चाहिँ अब मैले कतिपय भिडियोहरूमा पनि भनिरहेको हुन्छु, अब 6 महिनासम्म मात्रै काम हुन्छ र पर्मिटहरू पनि त्यही 6 महिनासम्म मात्रै आएको हुन्छ कतिपय साथीहरूको चाहिँ होइन, प्रायःको त्यस्तै आएको हुन्छ सिजनलमा आउने साथीहरूको चाहिँ। र त्यसपछि भनेको चाहिँ अब नयाँ कामहरू चेन्ज गर्नुपर्ने हुन्छ र त्यो चेन्ज गर्दा चाहिँ धेरै टाइमहरू लाग्छ होइन। अब एजेन्टले राम्रो गर्दै छिटो गरिदियो भने छिटो पनि हुन्छ। र अहिलेको स्थितिमा चाहिँ पर्मिटहरू पनि ढिलो आइरहेको छ, 3 महिना 3.5 महिना लागिरहेको छ कतिपय साथीहरूको होइन। र पर्मिटहरू पनि ढिलो आउँछ कामहरू चेन्ज गर्दाखेरि। र यो बिचमा चाहिँ धेरैजना साथीहरू चाहिँ बेरोजगार यत्तिकै नै बस्नुपर्ने हुन्छ। र मुख्य कारण भनेको चाहिँ यो सिजनल कामहरू पनि हो है, सिजनल काम हुनु पनि हो। त्यो भएकोले गर्दा पनि कामहरू चेन्ज गर्दा अलिक ढिलो हुन्छ र यो बिचमा चाहिँ बेरोजगारहरू बढ्छ। र अर्को मुख्य कारण भनेको चाहिँ अब कतिपय साथीहरू चाहिँ अब अरू कन्ट्री, क्रोएसिया चाहिँ जस्ट अब आउँछु होइन, र यो चाहिँ एउटा इन्ट्री गर्ने कन्ट्री मात्रै हो, त्यसपछि म अरू कन्ट्री जान्छु भन्ने चाहिँ आइरहनु भएको हुन्छ। धेरैजना साथीहरू चाहिँ त्यो प्लान बनाएर आइरहनु भएको हुन्छ होइन। र अहिलेको स्थितिमा चाहिँ अब अरू कन्ट्रीहरू चाहिँ धेरै कन्ट्रीहरू चाहिँ अहिले बन्द भइसकेको छ होइन। र यस्तो खण्डमा चाहिँ अब क्रोएसियाबाट जान नपाउने, जान गए तापनि, जान पाए तापनि डकुमेन्टहरू चाहिँ नबन्ने भएकोले गर्दा होइन, अब क्रोएसियामै बस्ने स्थिति भएको छ होइन। कामहरू नपाएर यत्तिकै बस्ने स्थिति भएको छ। अब पहिला चाहिँ काम नपाए पनि होइन अर्को कन्ट्री जान्छु भन्ने केही विकल्प थियो। र अहिलेको स्थितिमा चाहिँ होइन, अहिले अब पछि त खोल्ला त्यो डिफ्रेन्ट कन्ट्रीहरू होइन, तर अहिलेको स्थितिमा चाहिँ बन्द भएकोले गर्दाखेरि अब धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ यत्तिकै बसिरहनु भएको छ, अब विकल्प नभएर होइन, अब क्रोएसियामा यत्तिकै बसिरहनु भएको छ कामहरू नभए तापनि। मुख्य कारण भनेको चाहिँ अब त्यही हो, हाम्रो कन्सेप्ट चाहिँ अब क्रोएसियामा एउटा इन्ट्री हुनु पायो भने अरू कन्ट्री जान्छु भनेर धेरैजना साथीहरू चाहिँ नबुझिकन आइरहनु भएको हुन्छ। कतिपय साथीहरू चाहिँ अब डिफ्रेन्ट कन्ट्रीहरूबाट आइरहनु भएको हुन्छ, अब जस मलाई भिसा मात्रै लागोस् म त्यहाँ गएर जस्तोसुकै कामहरू पनि गर्छु भनेर अब राम्रोसँग नबुझिकन आइरहनु भएको हुन्छ होइन। त्यस्तो खण्डमा पनि अब सिजनल कामहरू पर्थ्यो, राम्रो कामहरू पर्दैन, राम्रो कम्पनी पर्दैन भने होइन। र यस्तो भएर पनि अब धेरैजना साथीहरू चाहिँ अब यत्तिकै बसिरहनु भएको छ है।
तर यसको मतलब यो होइन अहिले क्रोएसिया राम्रो छैन अथवा सबै साथीहरू बेरोजगार हुन्छ यहाँ आएर, त्यो भन्न मैले खोजे होइन। केही साथीहरूको मात्रै त्यस्तो हो होइन, त्यस्तै 100मा 10-15% साथीहरूको मात्रै अहिले कामहरू भइरहेको छैन, डकुमेन्टहरू भएको छैन। क्रोएसिया अहिले रोजगारको हिसाबले राम्रो कन्ट्री छ है युरोपको होइन। तपाईँहरू राम्रोसँग बुझेर आउन सक्नुहुन्छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा होइन, जतिजना साथीहरू त आइसक्नुभयो होइन, र आउने साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ अब मुख्य भनेको तपाईँ कम्पनी राम्रोसँग बुझ्नुहोस्, कस्तो खालको कम्पनी हो होइन, सिजनल हो अथवा 12 महिनासम्म चल्ने कम्पनीहरू हो। तपाईँ सिजनल हो भने सकेसम्म तपाईँ नआउनु भयो भने हुन्छ होइन। तपाईँको पर्मिटहरू चाहिँ कति महिनाको आएको छ, कति वर्षको आएको छ, त्योमा डिपेन्ड हुन्छ है। सिजनल हो भने अब 6 महिनाको आउँछ, अब पर्मिटहरू अब तपाईँको अब 1 वर्षको आएको छ भने तपाईँको 12 महिनासम्म चल्ने कामहरू हुनसक्छ है। र त्यो चाहिँ राम्रोसँग बुझ्नुहोस्। सकेसम्म तपाईँ सिजनल छ भने एप्लाई गर्ने टाइममा सिजनल छ भने तपाईँहरू राम्रोसँग मेन पावरको मान्छेसँग बुझेर होइन, सिजनल छ भने चाहिँ तपाईँहरू नआउनु भयो भने एकदम बेस्ट हुन्छ है। र अर्को भनेको चाहिँ तपाईँ बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले एजेन्सी हो है। तपाईँ अब आउँदै गर्नुहुने एजेन्सी चाहिँ क्रोएसियाको एजेन्सी चाहिँ होइन, यता पनि नेपालको जस्तै एजेन्सीहरू हुन्छ, मैले धेरै भिडियोहरूमा भनिरहेको हुन्छु होइन। र यताको एजेन्सी चाहिँ कुन एजेन्सी हो अथवा कस्तो खालको एजेन्सी हो, अब यतिको मान्छेहरूले खोलेको एजेन्सी छ भने, क्रोएसियनहरूको एजेन्सी हो भने यिनीहरूले 2 महिना 3 महिनासम्म राखेर भए पनि होइन अब कामहरू लगाइदिन्छ, त्यस्तो समस्या हुँदैन। धेरै महिनासम्म राखे तापनि होइन कामहरू चाहिँ लगाइदिन्छ, ढिलो चाँडो भए तापनि डकुमेन्टहरू बनाइदिन्छ। तर यदि तपाईँको चाहिँ अब अरू अरू कन्ट्रीको चाहिँ एजेन्टहरू छ, जस्तै इन्डियातिरको एजेन्टहरू छ भने चाहिँ यिनीहरूले कामहरू खोज्न सक्दैन। सिजन सकेपछि अथवा नराम्रो कम्पनी परेर कामहरू चेन्ज गर्नु पऱ्यो भने होइन यिनीहरूले चाहिँ कामहरू खोज्न सक्दैन र कतिपय एजेन्टहरू चाहिँ भागिदिन्छ। धेरै यस्तो भइरहेको छ है अहिले पछिल्लो समयमा चाहिँ। जतिजना धेरै अहिले साथीहरू चाहिँ अहिले हुन्छ नि डकुमेन्टहरू नबनिने साथीहरू हुनुहुन्छ, प्रायःको एजेन्टहरू चाहिँ इन्डियन एजेन्टहरू र अरू डिफ्रेन्ट कन्ट्रीको एजेन्टहरू चाहिँ एजेन्टहरू भएकोले गर्दा यस्तो भइरहेको छ है धेरैजना साथीहरूको चाहिँ। तर यतिको एजेन्टहरू छ भने चाहिँ यिनीहरूले चाहिँ अब कामहरू अब यत्तिकै 2-3 महिनासम्म राखेर भए पनि होइन, कामहरू तत्काल नभए तापनि पर्मिटहरू ढिलो आए तापनि होइन डकुमेन्टहरू चाहिँ बनाइरहेको छ है। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो। यदि तपाईँहरू पनि क्रोएसिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ यी कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनुहोस् अहिले पछिल्लो समयमा चाहिँ। र यदि तर तपाईँ चाहिँ क्रोएसियामा आइसक्नु भएको छ र डकुमेन्टहरू चाहिँ बनेको छैन अथवा कामहरू पाइरहनु भएको छैन भने चाहिँ अब तपाईँहरू धेरै विचार गरेर बाहिर फेरि हिँड्दा चाहिँ एकदम विचार गरेर अहिले हिँड्नुहोस्, हिँडडुल गर्नुहोस्। अहिले पछिल्लो समयमा चाहिँ मैले अघि नै भनिसकेँ, धेरैजना साथीहरूलाई चाहिँ अहिले चेक जाँचहरू एकदम कडाइ भएकोले गर्दा होइन चेक जाँचहरू धेरै भइरहेको छ। र यदि तपाईँहरू पक्रिनुभयो समात्नुभयो भने चाहिँ तपाईँहरू अब डिपोर्ट पनि हुनसक्छ है। र त्यही भएकोले गर्दा अहिले तपाईँहरू चाहिँ धेरै विचार गरेर अहिले क्रोएसियामा हुनुहुन्छ र डकुमेन्टहरू बनेको छैन भने चाहिँ विचार गरेर हिँडडुल गर्नुहोस् है त। र तपाईँहरू चाहिँ online job as a part time गर्ने सोचमा हुनुहुन्छ र कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ होइन, योभन्दा अगाडि मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र त्यो भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। र तपाईँहरूले अनलाइनबाट पनि तपाईँले 300-400 युरो चाहिँ पर मन्थ गजबले अर्निङ गर्न सक्नुहुन्छ है। त्यस्तै हो साथी होइन, तपाईँहरू अब अनलाइन सम्बन्धी केही जिज्ञासाहरू छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। र क्रोएसियामा चाहिँ अनलाइन कामहरू चाहिँ टोटल लिगल छ है, तपाईँहरू गजबले ढुक्कसँग गर्न सक्नुहुन्छ। जहाँ पनि यहाँनिर एक्सचेन्ज गर्छ अनलाइनबाट अर्निङ गरेको पैसाहरू चाहिँ होइन, त्यो मेरो भिडियोमा तपाईँ गजबले हेर्न सक्नुहुन्छ। र तपाईँले गजबले अर्निङहरू पनि गर्न सक्नुहुन्छ है, अनलाइनबाट पनि तपाईँहरू राम्रोसँग बुझेर गर्न सक्नुहुन्छ। र यस्तै हो साथी है त। ल त साथीहरू, आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.